नमस्कार, म बिना सिलवाल, कोपिला नेपालको संस्थापक उपाध्यक्ष, अहिले चाहिँ कार्यकारी निर्देशकको पदमा रहेर काम गरिराखेको छु। हामी कोपिला नेपालले चाहिँ समुदायमा आधारित थुप्रै कार्यक्रमहरू महिला, बालबालिका, अपाङ्गता र मानसिक स्वास्थ्यको सवालमा चाहिँ गण्डकी प्रदेशभरि नै काम गरेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ हाम्रो कार्यक्षेत्रभित्र भेटिएका यो घरायसी हिंसा, यौनजन्य दुर्व्यवहार, विशेष गरेर बलात्कारमा परेका महिला र किशोरीहरूको लागि चाहिँ संरक्षण गृहहरू सञ्चालन गरिराखेका छौँ। हामीले अहिले पनि 4वटा संरक्षण गृहहरू छ र त्यसमा चाहिँ 68 जना महिला र उहाँहरूबाट जन्मिनु भएको महिला भन्दा नि विशेष गरेर किशोरीहरू, बालिकाहरू, 18 वर्ष मुनिका छोरीहरू र उनीहरूबाट जन्मिएको बच्चाहरू चाहिँ हामीसँग अहिले रहिरहनु भएको छ भने अर्को चाहिँ यो मानसिक स्वास्थ्य समस्या भएर घर परिवार र समाजबाट परित्यक्त सडकमा जानुभएको महिलाहरूको पनि हामीले चाहिँ संरक्षण गरिराखेका छौँ। यही कार्यक्रमभित्रको यो कार्यक्रम चाहिँ हामीले सन् 2013 देखि 2070 सालदेखि चाहिँ निरन्तर रूपमा सञ्चालन गरिराखेका छौँ। यो सञ्चालन गर्ने क्रममा हामीसँग थुप्रै बलात्कारमा परेर, हैन, यौनजन्य दुर्व्यवहारमा परेर अनि त्यसलाई चाहिँ यो छोरीकै गल्ती हो, यही नराम्रो हो, यसैले यसो गरेकी हो भनेर परिवारले आरोप लगाएर परिवारमा बस्न, आफ्नै जन्म दिने बाबा आमाले बस्न नदिएको, आफ्नै समाजमा बस्न नदिएको केसहरू चाहिँ हामीसँग थुप्रै छ। त्यो मध्येको प्रतिनिधि पात्रहरू केही छोरीहरू र केही चाहिँ महिलाहरूले चाहिँ यहाँ 4-5 जना महिला र छोरीहरूले आफ्नो वास्तविक कथाहरू हजुरहरूको अगाडि चाहिँ प्रस्तुत गर्नुहुन्छ। यसमा व्यक्ति कसैले कहीँबाट आवाज अथवा केही हावभावबाट चिन्नुभयो भने पनि यसलाई सार्वजनिक नगरिदिनु हुन चाहिँ म अनुरोध गर्छु, किनभने उहाँहरूको जिन्दगी धेरै लामो छ, उहाँहरूको फेस नदेखाइकन हामी कार्यक्रम गर्छौँ। यद्यपि कतै हजुरलाई शङ्का लाग्यो भने यो फलानु हो कि भनेर चाहिँ आवाज चाहिँ ननिकालिदिनु होला, त्यसको बारेमा बाहिर नल्याइदिनु होला र केही बुझ्नै मन लाग्यो भने यहाँहरू कोपिला नेपालकै सम्पर्कमा आएर हामीसँग नै जानकारी लिन सक्नुहुन्छ, यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जस्तै सबैको आफ्नो एउटा कथा हुन्छ बहिनी होइन? जस्तै हजुर यहाँ कोपिला नेपालमा आउनु भएको छ, हजुरको के छ कथा भनिदिनु न हामीलाई सबैलाई।
हजुर। मलाई चाहिँ बाबाले यसो जबरजस्ती गर्न खोज्नु भएको थियो। अनि मैले के अरे मम्मीलाई भनेको थिएँ। 2-3 दिन चाहिँ बाबाले गाली गर्नुभएको थियो मम्मीले। त्यसपछि चाहिँ खासै वास्ता पनि गर्नु भएन। अनि त्यसपछि यस्तो गर्न खोजेको चाहिँ 3 वर्ष भयो। अनि 3 वर्ष हुँदाखेरि अनि मैले चाहिँ अब चाहिँ यस्तो सहेर म बस्दिनँ भनेर अनि यो महिनामा चाहिँ मैले त्यस्तो कुराहरू पहिला कुन्छामा भने, कुन्छामा भनेपछि भोटेवडारमा भने, त्यसपछि जिल्ला प्रहरी कार्यालय बेसरमा भनेको थिएँ। अब
अनि के भन्नुभयो प्रशासनले सहयोग, हजुरलाई सहयोग गर्नुभयो कि गर्नु भएन यो कुराहरूमा?
कोपिला नेपाल भन्ने संस्था छ पोखरामा, जाऊ त्यहाँ, त्यहाँ गएपछि तिमीलाई जति बेरसम्म बस्न मन लाग्छ त्यहाँ पढ, अनि त्यसपछि त्यहीँबाट जब दिनुहुन्छ भन्नुभएको थियो। अनि त्यसपछि हामी तिमीलाई सक्दो सपोर्टहरू गर्छौँ भनेर अनि यहीँ जिल्ला प्रहरी कार्यालयको सर र मिसले ल्याएर छोडिदिनु भएको।
न्याय पाउनुभयो कि पाउनु भएन?
न्याय त बल्ल जाहेरी मम्मीलाई जाहेरी दिनु भनेको, जाहेरी दिन मान्नु भएन।
हजुर।
तैँले यस्तो कुरो मलाई कहिले भनेको थिइस्, मैले भनेको थिएँ तर पनि तैँले यस्तो कुरो कहिले भनेको थिइस्, भनेकै थिइनस्, केही पनि गर्नु भएन तँलाई बाबाले भनेर आफ्नै श्रीमानको ओठ ढाक्न खोज्नुभयो। अनि त्यस्तो गर्दाखेरि अनि मैले नि अब जाहेरी दिनु नै हुन्न भने त मैले के गरौँ त नि, अब जबरजस्ती जाहेरी दिनु भनेर पनि भएन भनेर त्यसपछि छोडिदिएँ। आफैले सरहरूले जाहेरी दिनुभयो क्या।
यस्तो बाबा, यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै तपाईँको त आफ्नै बाबा हुनुभयो होइन, के भन्न चाहनुहुन्छ यस्तो मान्छेहरूलाई चाहिँ?
हजुर।
सजाय होस्, कानुनबाट कडाभन्दा कडा सजाय होस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ? होइन, हामी छोरी मान्छे हो, हामी सहेर बस्नुपर्छ, हामी बोल्नु हुँदैन भन्नुपर्छ भन्ने हो कि?
होइन, त्यस्तो होइन, हामी बोल्नुपर्छ। यस्तो मान्छेहरू चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ, अरूलाई यस्तो हुन नि हुँदैन। यस्तो भयो भने प्रहरी अथवा आफूलाई को छ व्यक्ति, आफ्नो नजिकको व्यक्तिलाई भन्नुपर्छ। त्यसपछि व्यक्तिले पनि सहयोग गरेन भने आफ्नो स्कुलको टिचरहरूलाई भनेर पनि भएन भने यस्तै प्रहरीमा उजुरी गर्नुपर्छ। यस्तो अन्याय चाहिँ सहेर बस्नु हुँदैन।
त्यस्तै जस्तै हजुरलाई जस्तै जति परेको छ नि होइन, त्यो त अरूलाई पनि परिरहेको होला होइन, अरूले पनि सहेर बसिराख्नु भएको होला होइन।
हजुर।
अब यो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँहरूलाई सब त्यस्तो समस्याहरू सहेर बसेर पनि हुँदैन। त्यस्तो ठुलै समस्या अब आफूले के अरे कोही व्यक्तिले भन्नुपर्छ, त्यस्तो मानेन भने पनि अब के अरे प्रहरीमै खबर गर्नुपर्छ। यस्तो समस्या चाहिँ सहेर बस्नु चाहिँ हुँदैन।
अहिले बोल्नुहुन्छ कि बोल्नुहुन्न बुवासँग?
भेटै भएको छैन।
म्यामले भन्नुभएको थियो जस्तै भविष्यमा नागरिकता त अब नागरिकतामा त बुवाकै नाम हुन्छ होइन, यो कुराले कतिको असर पर्छ गर्छ हजुरलाई चाहिँ जिन्दगीभर?
हजुर, त्यो त अब असर त गर्ने नै भयो अब।
हुन्छ, हस्।
हजुरहरूलाई म यो एकदम अपिल पनि गर्न चाहन्छु, हामीले संरक्षण दिइरहेका छोरीहरू, महिलाहरू र उहाँहरूबाट जन्मिएको आश्रित बालबालिकाहरूको लागि दीर्घकालीन सहयोग गर्नको लागि हामीसँग खासै स्रोतहरू हुँदैन। अहिले पनि हामीलाई 23 जनाको लागि सहयोग गर्न चाहिँ एउटा संस्थाले CWS हङकङले सहयोग गरिराखेको छ, राइट फर चिल्ड्रेन र CWS हङकङले भने अरू सहयोग चाहिँ हामीले सबै स्थानीय तहबाट रोटरी लायन्सहरूले आएर खानाहरू खुवाइदिनुहुन्छ, बर्थडेहरू मनाउनुहुन्छ, त्यस्तो सानो सानो कार्यक्रमहरूबाट चाहिँ हामीले सञ्चालन गर्नु परिराखेको छ। कति सेकेन्ड ह्यान्ड डोनेसन कपडाहरू लिएर हामीले चलाउनु परिराखेको छ। अनि ती छोरीहरू सबैको आवश्यकता त आवश्यकता नै हो होइन, सबै कुरा सबैलाई चाहिन्छ, न आफूसँग छैन भने त्यो झन् धेरै चाहिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको आधारभूत आवश्यकता पुरा गर्न पनि हामीलाई धेरै गाह्रो भएको छ भने कति छोरीहरू एससी पास गर्नुहुन्छ, 12 क्लास पास गर्नुहुन्छ, फर्दर एजुकेसनमा जान चाहनुहुन्छ, त्यति बेला पनि उहाँहरूलाई चाहिँ सहयोगको एकदमै खाँचो परिरहेको हुन्छ। त्यसर्थ हजुरहरूले व्यक्तिगत रूपमा आफ्नो संस्थाबाट अथवा आफ्नो साथी सङ्गी सर्कल देश विदेशमा रहने कसैबाट पनि यदि त्यस्तो सहयोग गरिदिन सक्नुभयो भने चाहिँ म सम्पूर्ण हाम्रो सेवाग्राही छोरीहरू, बहिनीहरू र नानी बाबुहरूको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। कृपया त्यस्तो सहयोग केही मिल्छ भने हजुरहरूले हातेमालो गरिदिनु होला। यो मानवता हो, मानवताभित्र सँगै सधैँ सँगै भएर नै केही प्राप्ति गर्न सकिन्छ। हामीले केही गरेका छौँ, हजुरहरूले केही सहयोग गरिदिनु भयो भने त्यसले चाहिँ एउटा अबोध बालिकाहरू, महिलाहरू र किशोरीहरूको जीवन बचाउनमा चाहिँ सहयोग पुग्छ। यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।